होइन, त्यो ठुल्ठुलो पकाउने मसिन रोटी आँखै लाग्दैन कि हामीलाई पनि त्यस्तै, दिगमामीलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै। अनि आँखै नलाग्ने मसिन पकाएर त।
गङ्गा दिदी यता हेर्नु त, गङ्गा दिदी यता हेर्नु त, कस्तो यो सबै धुवाले के। गङ्गा दिदी यता हेर्नु त, गङ्गा दिदी यता हेर्नु त, कस्तो यो सबै धुवाले के। ठुली दिदी अनि कस्तो लागिरह भन्नु त?
मलाई त एकदम रमाइलो लागिरहेको।
तिनटा छोरा छोरीको बिहेपछि अनि यो काम होइन, अहिले के काम गर्न लाग्नु भयो तपाईँ?
अहिले लाखबत्ती पुराण भन्ने भोलि 5 गते बेलुका लाखबत्ती बाल्ने, अनि पर्सि बाबुको नातिको व्रतबन्ध गर्ने, नातिनीको गुनी चोलो दिने, अनि त्यही हो कार्य।
पहिला पहिला पनि यस्तो चलन थियो, गुनी चोलो दिने थियो कि थिएन छोरीहरूलाई?
पहिला पहिला नि गुनी चोलो दिने चलन त थियो, हामीहरूलाई पनि दिनुहुन्थ्यो। यस्तो कार्य गरेर होइन, त्यस्तो दसैँ तिहार पारेर
कति वर्ष भएपछि दिने चलन थियो?
त्यही 6-7 वर्ष, 8 वर्ष, 9 वर्षमा।
ए ल, के अरे सानो अङ्कल, सानो मामा। ए भिनाजु कस्तो छुट्नु भयो त ला, भिनाजु पाउनै अब तपाईँको बनाइदिन्छु। भिनाजु अनि के गर्न लाग्नु भयो अरे तपाईँहरूले?
यसो आज चाहिँ नि अब लिङ्गा चौकाको पहिलो दिन रोटी पुराणको लागि रोटी सोटी पकाउँदै यहाँ महिला दिदीहरू जम्मा भएर यो चाहिँ नि यहाँ
हजुर, लिङ्गा चौका चाहिँ आजै गर्नुपर्ने होइन, किन भोलि?
भन्ने होइन, लिङ्गा चौका पहिलो दिन गर्नु, त्यही दिन गर्नु, पुराणकै दिन गर्नु भन्ने मान्यता छ, परम्परा अनुसार।
ए हजुर हजुर।
त्यही अनुसार चाहिँ नि
ए यही नातिको हो व्रतबन्ध चाहिँ।
मास्टर खाँदैन किन हुँदै
यो भिनाजु जस्तै पछिल्लो बिहे दादाको भयो होइन, सुशील दादाको, कति वर्षपछि अनि यो ठुलो काम हो फेरि हाम्रो घरको यो?
यो करिब करिब 3 3.5 वर्षपछि,
4 वर्षैपछि
3.5 वर्ष, 4 वर्षपछि होइन।
2.75-3-4 वर्ष।
4 वर्ष।
ल अब दिदीसित ब्रिफिङ गर्ने हो, दिदीले भनिदियो सबै कुरा हामीलाई।
भिनाजु चाहिँ टिचर हुनुहुन्छ हाम्रो, अहिले चाहिँ तपाईँको अवकाश होइन भिनाजु?
अवकाश 2 वर्ष, 2.5 वर्ष भयो अवकाश भएको।
अवकाश प्राप्त,
अवकाश होइन,
अवकाश हुनुभएको। के भन्छ भिनाजु?
यसलाई शैक्षिक राजीनामा।
ए ल, शैक्षिक राजीनामा दिएर बस्नुभएको, यहीँ गाउँमा उहाँ शिक्षक हुनुहुन्थ्यो। अनि मेरो दिदी चाहिँ हाउसवाइफ प्लस कृषक उहाँ चाहिँ।
अब यो के आउँछ उसमा नि?
दादा तपाईँ यो घरको जेठो छोरा होइन, कस्तो लागिरहेछ छोरीको गुन्यो चोलीको यो के अरे कार्यक्रम गर्दाखेरि?
रमाइलो भइरहेछ। यही बनाउनु पऱ्यो, बहिनीले त भिडियो बनाइरहेछ, बहिनीले गर्नुपर्ने काम दाइले गरिरहेछ।
सही हो, राम्रो हो नि त जमाना। के अरे अहिले हामी परिवर्तनको सङ्घारमा छौँ क्या, त्यही भएर नि त दादा।
समुदायमा छौँ।
अनि भिनाजु छोराको व्रतबन्ध कस्तो लागिरहेछ? तपाईँलाई आफ्नो व्रतबन्धको सम्झना छ कि छैन? कति वर्षमा गर्नुभएको तपाईँले? बिहेको अघिल्लो दिन त होइन नि? कति वर्षमा रे? यता हेरेर बोल्नु न त, मान्छेले चिन्दैन नि।
8 वर्षमा।
8 वर्षमा। तपाईँको दादा कति वर्षमा?
मेरो 8 वर्षमा मामा घरमा गरे हो मेरो नि।
ए मामा घरमा सेलाङदुङमा हो?
हो।
ए ल। अनि भाउजू तपाईँलाई गुन्यु चोलो कति वर्षमा दिएको?
थाहा छैन।
छैन। छोरी कति वर्ष भयो अहिले? कति वर्षमा दिन लाग्नु भएको छोरीलाई?
9 वर्षमा।
9 वर्षमा। दिदी, तपाईँलाई गुन्यो चोलो कहिले दिएको?
छैन।
देखाइन?
छैन नि, अब आफै लाग्दैन।
ए
बेवा होला हामीलाई त।
ल, ठिक छ, ठिक छ।